हर्क साम्पाङ भन्छन्, मलाई रोक्न देशी विदेशी तत्त्वले कुलमान भन्ने मान्छेलाई अघि सारेका छन्। धरान उपमहानगरपालिकाका मेयर तथा नवगठित श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हर्कराज राई ऊर्जा मन्त्री कुलमान घिसिङ विरुद्ध खनिएका छन्। आउँदो चुनावमा आफ्नो पार्टीलाई बहुमत ल्याउन नदिन देशी विदेशी तत्त्वले कुलमानलाई प्रयोग गरेको उनको दावी छ। फेसबुक लाइभमा बोल्दै साम्पाङले नेपालमा काम गर्ने मान्छे सत्तामा नपुगोस् र देश दरिद्र भइराखोस् भनेर षड्यन्त्र भइरहेको बताए। हर्क साम्पाङ नआओस् भनेर कुलमानजीलाई अघि सारिएको छ, उहाँ प्रयोग भइराख्नु भएको छ। हर्क आयो भने नेपालमा विदेशी चलखेल रोकिन्छ, उत्पादन हुन्छ, गरिबी निवारण हुन्छ, गरिबी मान्छे नरहे कसलाई सानोतिनो प्रलोभनमा किनेर र्याली गर्ने, सबैको दोकान बन्द हुन्छ। अन्य धेरै कारणहरू छन् जुन खुलाउन वाञ्छनीय ठान्दिन, त्यसैले जसरी पनि रोक्नुपर्छ भनेर हाँसो। यो देशमा दुई धारको राजनीति छ। यो देश बचाऊ, माटो बचाऊ, स्वाभिमान बचाऊ, इज्जत बचाऊ भन्ने एउटा हर्कवादी विचार, अर्को विचार चाहिँ विदेशी चलखेल, विदेशी सिद्धान्त, विदेशी ऋण लिएर व्यक्तिगत स्वार्थ पूर्ति गर्न खोज्ने कुलमानजी आफै पनि एमसीसी लगायत राष्ट्रघाती सन्धि सम्झौतामा मुचिएको व्यक्ति हो। उहाँलाई बोर्डिङ पासको रूपमा प्रयोग गरिँदैछ। बोर्डिङ पास भनेको यहाँबाट काठमाडौँ जाँदा एउटा कार्ड दिइन्छ, त्यो कार्ड नदेखाई जान सकिँदैन। त्यो कार्ड गन्तव्यसम्म पुगेपछि मात्र हुँदैन। कुलमानजीलाई बोर्डिङ पासको रूपमा प्रयोग गरिँदैछ। मसित यसको प्रमाण छ। अहिले आएको एउटा पार्टी छ जसमा उहाँको नाम जोडिएको छ। उहाँले त्यो मेरो पार्टी होइन भन्नुभएको थियो। हेर्दाखेरि लिस्टमा उहाँको नाम छैन, तर उहाँले त्यो भन्नुभयो। अहिले घोषणा सभामा गएर उहाँ नै सबै थोक हो भनेर वक्तव्यबाजी गरिराख्नु भएको छ। यसले देखाउँछ या त ऊ अन्यलमा हुन सक्छ या दोहोरो चरित्रको मान्छे हो। दोहोरो चरित्रको मान्छे खतरा रहस्यमय हुन्छन्। यो कुरा सुन्दा कति उहाँलाई मन पराउने समर्थक मसित रिसाउन सक्नुहुन्छ, तर मलाई मतलब छैन। हर्क बोल्दा कसैलाई मन पर्दैन, तर एक साता एक महिना बितेपछि सबैले बुझ्न थाल्छन्। अहिले जेनजीहरूलाई यो सरकार बनाएकोमा कति पछुतो भइरहेको छ। जाति समुदायको कुरा पनि आउला, तर मैले जाति विशेषलाई दोषेको होइन, व्यक्तिलाई भनेको हो। He is being use, मलाई सरकारमा जान भनेर उहाँले जान्न भनेर प्रष्ट रूपमा भन्नुभएको थियो। 24 घण्टा नबित्दै उहाँ सरकारमा जानुभयो। यावत कारणले गर्दाखेरि कुलमान घिसिङ चाहिँ युज भएको भन्ने कुरा हर्क साम्पाङले चाहिँ दाबी गरेका छन् अथवा एक खालले आरोप गरेका छन् कि कुलमान घिसिङ आधिकारिक रूपमा पार्टीको कुनै पनि सदस्यता अथवा नेतृत्व नगरेको, तर उहाँलाई चाहिँ प्रयोग गरिएको भन्ने कुरा विशेष हर्क साम्पाङको आरोप छ। र कुलमान घिसिङलाई चाहिँ हर्क साम्पाङ विरुद्ध उठाइएको देशी विदेशीहरूको एउटा के हो, एउटा मकुण्डोधारी अथवा एउटा भनौँ न एउटा चाहिँ देखाउने दाँत, कुलमान एउटा खालि देखाउने दाँत मात्रै हो, तर त्यसको फाइदा लिने चाहिँ अरू नै छन् भनेर लक्षित गरेको अथवा त्यो खालले व्यङ्ग्य गरेको देखिन्छ। अत दर्शकवृन्द, तपाईँलाई के लाग्छ, हर्क साम्पाङले भने जस्तै कुलमान घिसिङ प्रयोग भएकै हो त? कि त कुलमान घिसिङ दोहोरो चरित्र भएका व्यक्ति हो या कुलमान घिसिङ सोझो सिधा भएको अन्यलमा भएकै हो त? यो कुरा तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो स्वतन्त्र विचार र कमेन्ट पनि राख्नका लागि विशेष अनुरोध गर्दछु।